Hello everybody, namaste and welcome to WorldLink's event. Well, it's always exciting when I come here. किनभने किन एक्साइटिङ किन लाग्छ भने मलाई either I'm giving something to our audience or I'm talking about the packages. एकदम एक्साइटिङ लाग्छ। डिफ्रेन्ट डिफ्रेन्ट प्याकेजेसहरूको बारेमा कुराकानी गरेर हुन्छौँ or different सर्भिसेसको बारेमा कुराकानी गरेर हुन्छौँ। बट आज you can see it here on the screen itself. Well, PUBG Mobile X WorldLink देखिराख्नु भएको छ। वेल, धेरैजनालाई यसको बारेमा पनि थाहा छ होला, होइन? वेल, यसको बारेमा भन्नुपर्दाखेरि चाहिँ एमओयु साइनिङ भएको थियो on 30th of April 2023. There was a big announcement, ठुलो समाचार बन्यो। यसको बारेमा अझ धेरै भन्नुभन्दा अगाडि चाहिँ have a glimpse and we'll talk more about this. Well, that is a glimpse of the MOU signing day. अब यो समाचारले व्यापक रूपमा चर्चा कमायो, होइन? र त्यसपछि अब स्पेसली गेमर कम्युनिटिजहरूलाई पनि के छ त, specially people who play PUBG Mobile, उहाँहरूको लागि चाहिँ ठुलो न्युज त के हुँदैछ, वर्ल्डलिङ्कसँग के हुँदैछ, कस्तो हुँदैछ भन्ने चाहिँ ठुलो उत्सुकता थियो। भोलि यो उत्सुकतामा धेरै प्रश्नहरू पनि मिसिएका छन्। यसको जवाफ चाहिँ हामी एकैछिनमा दिन्छौँ भने साथसाथै आज हामी डिफ्रेन्ट प्रडक्ट, सर्भिस यसको बारेमा पनि यहाँलाई अझ धेरै जानकारी दिन्छौँ। अब अलिकति कुराकानी गरौँ वर्ल्डलिङ्कको परिवारको, होइन? सो वर्ल्डलिङ्कको परिवारको बारेमा मैले कुराकानी गर्नुपर्दाखेरि चाहिँ in the earlier days when I started working with WorldLink during this events and all, यतिखेर चाहिँ के थाहा भयो भने वर्ल्डलिङ्कको परिवार चाहिँ हाराहारी 5 लाख थियो भन्ने कुरा मलाई थाहा थियो, होइन? र काम गर्दै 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 आजको दिनसम्म आइपुग्दाखेरि चाहिँ वर्ल्डलिङ्कको परिवार बढेर यति ठुलो भएको छ, अब चाहिँ अलमोस्ट 8 लाख युजर्स पुगिसक्नु भएको छ। र you can imagine how big our family is. In fact, I can proudly say that it's the biggest internet family in Nepal. र अब कुराकानी गरौँ PUBG मोबाइलको। यति पपुलर छ, यति पपुलर छ नेपालमा, here and there विभिन्न स्टोरिजहरू सुनिरहेका हुन्छौँ, विभिन्न अचिभमेन्टहरूको बारेमा सुनिरहेका हुन्छौँ। And if you look at the YouTube, we have seen lot of streamers, specially Nepali streamers. र ती नेपाली स्ट्रिमर्सहरूको अडियन्सहरू नेपालमा मात्र सीमित हुनुहुन्न भने उहाँहरूको अडियन्स चाहिँ वर्ल्ड वाइड हुनुहुन्छ। And these people are amazing players. र सायद कतिको मिसकन्सेप्ट पनि होला, गेम खेलेर करियर कहाँ के कस्तो हुन्छ भन्ने पनि लागिरह होला। Well, that has changed, that was in the past, होइन? र अहिले गेमिङ कम्युनिटी एकदम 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 ठुलो भएको छ। तपाईँ अब अलिकति आकर्षित लाग्ने तपाईँलाई चाहिँ धनराशि हो। धनराशिको बारेमा सुन्दाखेरि त ओहो, हाम्रो प्लेयर्सहरूले यत्रो धनराशि जित्नुहुन्छ जस्तो पनि लाग्छ, एक्साइटिङ लाग्छ। बट त्यहाँसम्म ती ट्यालेन्टहरूलाई त्यहाँ प्लेटफर्मसम्म पुर्याउन चाहिँ राम्रो इन्टरनेट हुनुपर्छ, राम्रो सुविधा हुनुपर्छ, विभिन्न थोक अट्याच हुन्छन्, होइन? र त्यो ब्रिज फुलफिल गर्ने काम चाहिँ वर्ल्डलिङ्कले छिट्टै नै गर्दछ, त्यो ब्रिजको काम चाहिँ। सो त्यसको बारेमा एकैछिनमा हामी अझ धेरै कुराकानी गर्छौँ, बट अहिलेको लागि let's have a look at this teaser.
Head towards the mark. Get down. I need medicine. I got supplies.
कसम निमेश, तँ फेरि अड्किस्।
होइन, म त यहाँ हेर्न मात्रै आएको हो।
यसलाई निकाल्दे यार।
निकाल्दे, निकाल्दे।
हल्का ल्याग भयो के?
म उडाइदियो यसलाई।
उडाइदियो, उडाइदियो। यस्तो यार, यस्तो नगर न।
त्यसो भए राम्रो इन्टरनेट हाल न त।
ह्या, ल्याग त भएको नि।
Well, the teaser looks very promising and exciting, doesn't it? Well, भर्खरै जोडिनु भएको हाम्रो अडियन्सहरूलाई welcome भन्न चाहन्छु र पहिलेदेखि हेरिरहनु भएकोलाई welcome once again. र यो पोसिबिलिटी हुनको लागि चाहिँ धेरै मेहनत गर्नु परेको थियो, होइन? र यो मेहनतको पछाडि धेरै हातहरू छन्, धेरै दिमागहरू छन्, जसले ननस्टप काम गर्नुभयो लामो समयलाई, र त्यसपछि आएर आजको दिनमा यो पोसिबल भएको छ। PUBG mobile र वर्ल्डलिङ्कको सहकार्य चाहिँ धेरै समय लागेर पोसिबल भएको छ र यसको लागि चाहिँ जो जो हातहरू थियो, जो जो दिमागहरू थियो, त्यो सबैलाई चाहिँ हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। Well, it's time we have a look at our second teaser, but before we go for the second teaser, we'll be joined by a very special person. He's the head of marketing of WorldLink, Mr. Tenzing Choigo. उहाँ हुनुहुन्छ, उहाँ वरिपरि नै हुनुहुन्छ। उहाँले अब एकैछिनमा यो प्रडक्टको बारेमा अझ धेरै जानकारी दिनुहुन्छ, बट अहिलेको लागि चाहिँ let's have a look at this teaser.
Get in the car.
छिटो छिटो, जोन आइसक्यो।
I'll drive.
तेरो दाइले चलाइहाल्छ नि, टेन्सन नलिन गाइस।
Okay.
ल, यो त फेरि गयो यार।
जहिले यस्तै यार निमेश।
योसँग त खेल्ने नै होइन यार।
तँ टिमबाट आउट बुझिस्, आउट।
ओइ चिप्पु, यति गर्न बोलाएको तैँले यहाँ?
सरी
त गुखा के गु?
तेरा बाजे
रिकनेक्ट नै भएन
ए, जहिले यस्तै गर्छ यार यो। ओइ चिप्पु, ओइ निमेश।
Well, this is not a new thing for our gamers. So latency yo problem भइ नै रहेको हुन्छ, but there's something exciting that we're going to share to you people. So Tenzing, how excited are you about this product?
I'm very much excited. I have a lot to share today.
हजुर।
So I'm very much excited.
र expectations के छ from our viewers र audience जो यतिखेर लाइभ हेरिराख्नु भएको छ, what do you expect from them?
Expectation is more like this time तपाईँले चाहिँ भ्युवर्सहरूले चाहिँ खास गरी जो वर्ल्डलिङ्कमा इन्ट्रेस्टेड राख्नेहरूले चाहिँ वाइ वर्ल्डलिङ्क भन्ने पर्सपेक्टिभमा they would be a differentiation टाइपको तपाईँले चाहिँ देख्न पनि सक्नुहुन्छ and the changes will be very much tangible.
हजुर। हजुर। So before you join me here, so मैले थोरै कोलाबोरेसनको बारेमा चाहिँ अघि मैले थोरै कुराकानी गर्दै जति मसँग ज्ञान थियो। So you the right person to tell us more about this, give us more insight on this collaboration between PUBG Mobile and World Link. यसको बारेमा थोरै बताइदिनुहोस् तेन्जिङजी।
Okay, so PUBG मोबाइलको लागि कुरा गर्नु पर्दाखेरि रिसेन्टली हामी 2 months ago we sign the MOU and but we have to go back 8 months back.
हजुर।
8 months ब्याकमा चाहिँ हामीले के गरेको थियो भन्दाखेरि पब्जी मोबाइलसँग चाहिँ पब्जीको लागि भन्दा पनि ई स्पोर्ट्समा जुन जुन प्रब्लम्सहरू हाम्रो कस्टमर एन्डमा प्रब्लम्सहरूलाई चाहिँ हामीले चाहिँ धेरै नै कस्टमर रेजिस्टर भएको कुरालाई नोटिस गरेर चाहिँ and then we drill it down, identify गऱ्यो what are the causes of the problems. अनि त्यो हेर्ने क्रममा चाहिँ हामी यो कन्क्लुसनमा पुग्न गयो कि यो सर्टन पार्ट नेपालमा मात्र गरेर हुँदैन, we need help from PUBG Mobile as well. So PUBG मोबाइलको हेल्प चाहिँ चाहिने भएर चाहिँ we take in charge where we contacted them. They were also very much interested in collaborating with us. PUBG Mobile has already done similar collaboration with in India also and also in Pakistan. So त्यो perspective we initiated to them, we shared our idea, they were very much excited. And then it took us almost 8 months. For the past 4 months, we were doing actually the research and experience and pilot study where multiple numbers of professional gamers were part of it. And also like to thank them because of their contributions, we were able to deliver this product today.
Thank you so much for that information, Tenzingji. र साथसाथै हाम्रो अडियन्स जसले हेरिराख्नु भएको छ उहाँहरूको तर्फबाट पनि धेरै क्वेसन्सहरू छ, like why was this needed, यो collaboration why was it needed, then at the same time अघि तपाईँले लिङ्कहरूको बारेमा पनि कुराकानी गर्नुभयो होइन। So there is so much that maybe the audience wants to know.
Okay, so well, your gaming industry is, I would say esports industry is quite very big and it's booming, right? धेरै नै ठुलो मार्केट हो। Gaming industry, if you go by गेमिङलाई चाहिँ हामी mobile gaming, then PC gaming and console gaming, and the 85% of the market itself is mobile gaming.
हजुर। हजुर।
So yes, यो पार्टमा चाहिँ if I have to be very concise with our product right now with PUBG Mobiles, so यसमा चाहिँ basically what we have done is like we have tested our link with multiple routes कि। So यो PUBG product itself is a very complicated. It's not that you can fix it with one or two elements, but you have to work with multiple channels, serversहरू।
हजुर।
हामीले यतिसम्म पनि गरेको छौँ कि सिङ्गापुरमा चाहिँ छुट्टै त्यसको लागि पिङ हुनलाई अझै सर्भर पनि इन्स्टल भएको पनि छ।
Wow.
So for that cases, we have done multiple things on our side as well, on the technical side, to enhance this experience. And meanwhile, when we go forward with our presentations, you can see what are the tangible changes that we have done in this product.
हजुर। Well, changes यहाँले छिटै नै फिल गर्न पाइ नै हाल्नुहुन्छ होइन। र if there is any other queries that's here, we might be asking so those queries as well. र अब पिङको बारेमा कुराकानी गऱ्यौँ, लेटेन्सीको बारेमा कुराकानी गऱ्यौँ र टिजरमा पनि कता न कता त्यो प्रब्लम्सहरू त यहाँले देखि नै हाल्नुभयो र आउने फ्युचरमा चाहिँ त्यो हुँदैन, that's what sir is promising us होइन त Tenzing sir?
Yeah, definitely, definitely.
तेन्जिङजी, I'm sure there lot of queries होइन, जस्तो अस्ति पब्जीको एउटा मात्र सानो पोस्टर मात्र इन्स्टाग्राममा रिलिज हुँदाखेरि पनि there were so many queries and all. र अब यो कम्युनिटीको बारेमा कुराकानी गरौँ, जुन चाहिँ गेमिङ कम्युनिटी छ, ई स्पोर्ट कम्युनिटी छ र साथसाथै जुन चाहिँ पब्जी मोबाइलको क्रेज छ नि, I'm sure you guys get more messages and more क्वेरिजहरू पनि पाउनुहुन्छ होइन। So can you tell us lil bit more about this?
When I have to talk about PUBG को ट्राफिकको कुरा गर्नु पर्दाखेरि त्यो internet bandwidth consumption 2-3 years ago and currently चाहिँ धेरै नै ट्रान्सफर्म भएको छ। खास गरी स्पोर्ट्समा पनि म कुरा त्यही नै राख्छु। अहिले तपाईँको चाहिँ कुनै मोबाइलमा पनि युज गर्दाखेरि डाटा रेट, कन्जम्सन, ग्राफिक्स यति स्ट्रङ चाहिन्छ, इन्टरनेट कन्जम्सन एकदमै हाई छ र एकदमै हाई स्ट्रिमली यो चलाउनु पर्ने हुँदाखेरि and you need a very good internet speed, latency should be very good होइन, it should be very minimal, so to have a good experience.
Well, पोस्टर रिलिज हुनासाथ इन्स्टाग्राममा I'm sure धेरै क्वेरिजहरू पनि भेटाउनु होला तेन्जिङजीले, and it comes every day हुन्छ नि। वर्ल्डलिङ्कमा डिफ्रेन्ट क्वेरिजहरू हुन्छ because we've got different audience. कोही गेमिङ कम्युनिटीबाट हुनुहुन्छ होला, कोही इन्टरनेट मात्रै चलाउनुहुन्छ होला, कोही युट्युबर्सहरू हुन्छ होला। So there is a huge variety of community that's out there. So specially आजको एपिसोड चाहिँ could be lil bit more dedicated towards the gaming community or भनौँ ई स्पोर्ट्स कम्युनिटीलाई चाहिँ अलिकति डेडिकेटेड नै छ र त्यसमाथि गेमको क्रेज पनि छ होइन तेन्जिङजी, पब्जीको क्रेज त्यत्तिकै नै छ।
Definitely.
So यो दुइटालाई समग्रमा जोडेर भन्नुपर्दाखेरि चाहिँ like what are people gonna get in the coming days?
I would like to add something on that होइन। तपाईँले ई स्पोर्ट्स भनिहाल्नुभयो, खास गरी पब्जी, एन्ड यसको चाहिँ basically to have a good experience of PUBG and e-sports, you need a very good internet.
हजुर,
Internet is the backbone for a good experience of PUBG or even any sports in esports. So being the largest internet service provider of Nepal, it is our responsibility to step in for the gamers.
thank you so much for the insight, sir, and we did get a lot of details about this. र जति पनि हाम्रो भ्युवर्सहरू हुनुहुन्छ from different community, from being gaming community, YouTube, or you're just watching us live right now, or you're just the biggest follower of WorldLink. Well, यो प्रडक्ट लन्च गर्ने बेला भइसकेको छ, धेरै जानकारी पनि दियौँ। I'm sure you guys are excited. I'm excited. Tenzing sir is excited here. So 3, 2, 1, let's have a look at the product.
Let's go.
ओइ चिप्पु निमेश, छिटो गर।
निकालिदिउँ न यार यसलाई।
छोड न, यसको नेट नै झुर छ।
ब्रो, हाम्रो कुन चाहिँ बवाल छ र?
अँ यार, आधी गेम त अड्की अड्की खेल्नुपर्छ।
तर गाली खानेमा चाहिँ जहिले निमेश मात्र पर्छ।
कहाँ हरायो त्यो?
के भो बे, यसको स्वैग नै बेग्लै छ त।
यो के हो?
के तपाईको नेट झुर छ? के तपाईको गेमिङ एक्सपिरियन्स बकवास छ? अब पब्जी मोबाइल र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। तपाई पोचिन्कीमा हो या गटका, गेमर्स प्याकसँग बिना ल्याग मार्नुहोस् झट्का। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
अब्बे, यसले त पैसै पाए जसरी एड गर्यो त।
पाएको पाइयो, बरु चिकन डिनर चाहिँ हान्ने हो अब, खेल्ने होइन त?
ल ल।
खेल्ने हो।
WorldLink and PUBG Mobile present a legit internet pack dedicated to PUBG Mobile gamers. The Gamers Pack. Get it now and be invincible.
So people watching us live right now, we have just launched our product. It's PUBG Mobile and WorldLink together. We have Gamers Pack, Be Invincible. I do believe you guys are going to be invincible while playing the games and giving us more detail about this product is Tenzing sir here, so he'll give us more details on this.
Thank you very much, Rajal. So I would explain about what really WorldLink Gamer Package is. So start गर्दाखेरि चाहिँ we move on to the initial phase. अघि मैले भनिसकेँ, 6 months ago we did our survey. भ्युवर्सहरूको चाहिँ, युजर्सहरूको चाहिँ एक्सपिरियन्सहरू सबै कलेक्ट गरेँ। खास गरी वर्ल्डलिङ्क युजर्सहरूको पब्जी रिलेटेड प्रब्लम्सहरू के के रहेछ सबै कुरा हेरेँ, क्वेसन गरेँ। एन्ड त्यो गर्दा गर्दै we come to the know that यो without the collaboration with PUBG Mobile, it's not possible only from the WorldLink side. So we make these collaborations. We had a discussion with them and we had expressed all our challenges to them, and they agreed to make this collaboration with us. So I would like to start from the very first problem, what exactly the gamers' issues are and what are the major issues of current gaming experience. And त्यो गर्ने क्रममा चाहिँ we studied and we come to two conclusions. Number one is high latency rate or ping rate, र अर्को चाहिँ मेजर मेमोरी इस्युज अर तपाईँको फोन मोबाइल पुरानो भएको कन्डिसनमा। तर if you divided this two things, number one, 85% are due to high latency rate. So high latency रेटले गर्दाखेरि तपाईँको gaming experience is becoming very poor. So ल्याटेन्सीलाई चाहिँ हामी एड्रेस गरेर यो प्रडक्टलाई टोटली डिजाइन डाइरेक्सन यसमा दिएको छु। If you are PUBG Mobile players, तपाईँलाई डेफिनेटली थाहा छ, तपाईँले चाहिँ म्याच मेकिङ गर्ने क्रममा कि त तपाईँको इन्डियासँग सर्भरसँग हुन्छ कि त तपाईँको सिङ्गापुर सर्भरसँग हुन्छ। सो त्यो सर्भरसँग हुने क्रममा चाहिँ त्यसमा चाहिँ बिचमा चाहिँ ल्याटेन्सी हुन्छ, त्यो ल्याटेन्सीलाई चाहिँ हामी इम्प्रुभ गर्नुपर्ने हुन्छ। यदि तपाईँको म्याच मेकिङ इन्डियासँग भयो भने ल्याटेन्सी कति हुन्छ र तपाईँको सिङ्गापुरसँग हुँदाखेरि कति हुन्छ, त्यहाँ जति पनि ल्याटेन्सी हजुरले पाउनुहुन्छ त्यो ल्याटेन्सी चाहिँ हामीले ट्रिमेन्डसली रूपमा चाहिँ घटाएको छु। सो यदि तपाईँ पब्जी मोबाइल गेमर्स हो भने तपाईलाई डेफिनेटली थाहा छ, यो PUBG मोड्सहरू यहाँ मैले देखाएको छु, क्लासिक, एरिना र अदर गेम्सको मोडमा। यो इलिस्ट्रेसनमा चाहिँ हामीले देखाउन खोजेको कुरा मेन के छ भने वर्ल्डलिङ्क र अरू ISP को बिचमा चाहिँ तपाईले चाहिँ ल्याटेन्सी वर्ल्डलिङ्कमा कमै पाउनुहुन्छ, पर्फर्मेन्स चाहिँ 75%, 75%, 60%को इम्प्रुभमेन्ट तपाईले देख्न सक्नुहुन्छ। सो यसको इन्सपिरेसन्स हामीले कहाँ पाएको छौँ भन्दाखेरि हामीले चाहिँ गेम खेल्नेहरूसँग इन्टरेक्ट गर्ने क्रममा चाहिँ हामीले एउटा पोइन्टमा चाहिँ आइडेन्टिफाई के गर्यो भने एउटा PUBG players, professional players नेपालको र मङ्गोलियाको बिचमा कम्पिटिसन भएको थियो र त्यो कम्पिटिसन गर्ने क्रममा चाहिँ नेपालबाट खेल्ने खेलाडी यो जुन मङ्गोलियाबाट खेल्ने क्रममा चाहिँ पिङ रेट मङ्गोलियाको 28 र नेपालको 95 भएको हिसाबले चाहिँ मङ्गोलियन प्लेयर्सहरूले चाहिँ एटलिस्ट गन डाउन गर्ने क्रममा दुईटा सटले हुनसक्छ भने नेपालको लागि छवटा चाहिँ सट चाहिँ युज गर्नुपर्ने भएको थियो। सो त्यो पर्सपेक्टिभले चाहिँ यहाँ चाहिँ हजुरले देख्न सक्नुहुन्छ, with having lower latency the winning percentage definitely changes र यो चेन्जेस हामी अहिले नेपालमा इस्ट्याब्लिस गर्न खोजिरहेको छौँ। Okay, so PUBG Mobile or Worldlink Gamers Pack मा चाहिँ तपाईले सोचिराख्नु भयो होला यसको चार्जेस कति हो र प्याकेज कस्तो आएको छ भनेर। सो म तपाईलाई यहाँ स्क्रिनमा सेयर गर्दैछु वर्ल्डलिङ्कको कुन कुन प्याकेजेसमा छ भने 250 Mbps को प्याकेज र 300 Mbps को प्याकेजमा चाहिँ तपाईले यो गेमर्स प्याकेज पाउनुहुन्छ र यो गेमर्स प्याकको लागि चाहिँ you don't have to pay any additional charges, कुनै प्रिमियम पेमेन्टहरू पनि केही पनि गर्नुपर्ने छैन र यो प्याकेज चाहिँ हजुरले चाहिँ जति पहिला तिरिराख्नु भएको छ 250 र 300 सेम प्याकेजमा चाहिँ हजुरले पाउनुहुन्छ। So what next Worldlink will do भन्ने पर्सपेक्टिभमा हामीले चाहिँ PUBG मोबाइलसँग कोल्याब गर्ने क्रममा हामीले चाहिँ स्टेटेड नै गरेछौँ कि Worldlink will plan for a very big PUBG tournaments। र अर्को इम्पोर्टेन्ट नोटिस के छ भन्दाखेरि म तपाईलाई चाहिँ एड्रेस गर्न चाहन्छु कि वर्ल्डलिङ्कले चाहिँ डोमेस्टिक लेभलमा पनि PUBG टुर्नामेन्ट्सहरू हामी रन गर्छौँ, यो चाहिँ नेसनल वाइड हुन्छ। The main four features of Gamers Pack are lowest latency, smoother gameplay, fast internet and 24/7 support.
Thank you, Tenzing sir, for sharing us the details about the product and inception को कुरा भयो यो product को बारेमा। He told us a lot, but I still have few things to ask him. त्यसको बारेमा चाहिँ एकैछिनमा सोध्छु, but before than that, there's always a question. Well, question, queries, अघि नै उहाँले पनि टिमको बारेमा कुराकानी गर्नुभयो, यति धेरै टिम मिलेर यो प्रडक्ट यति समय लगाएर निकाल्नु भयो भने, but who are this team? Who are these people that helped us come up with this Gamers Pack, हैन, जुन चाहिँ हाम्रो यो नयाँ प्रडक्ट छ Gamers Pack. I'm sure धेरैजना त अब फेमिलियर पनि भइसक्नुभयो, अस्ति नैसम्म त इन्स्टाग्राममा पनि झल्को त देखिसक्नुभयो। So it's specially for gaming. So gaming भन्नासाथ for this community we've got pro gamers, gamers, त्यसै स्ट्रिमर्स, उहाँहरू धेरैजना हुनुहुन्छ। सो सबैजनाको व्यक्तिगत प्रश्नहरू हुनसक्छ, एज अ ग्रुप प्रश्न हुनसक्छ। So there were lot of queries. So we worked hand on hands with this people. So अहिले हामीले भन्दाखेरि तपाईँलाई विश्वास नलाग्ला हैन। सो त्यो भएको कारणले गर्दाखेरि चाहिँ let's have a look at this testimonial and so that you have more insight about how this product took a shape and it's out here today.
मेरो नाम चाहिँ सञ्चन गौतम हो। मलाई चाहिँ गेमिङ कम्युनिटीमा चाहिँ CR7 हो र भनेर चिन्छ सबैजनाले। मैले गेम खेलेको चाहिँ PUBG खेलेको चाहिँ सिजन 2 भनेपछि 2018 देखि स्टार्ट गरेको।
हेलो, मेरो नाम चाहिँ सफल योजु। मलाई चाहिँ गेममा चाहिँ मिस्टर योजु भनेर पनि चिन्दछ सबले। मैले गेम खेल्न थालेको PUBG it's almost been like 5 years.
नमस्ते सबैजनालाई, म चाहिँ अल्बर्ट मगर भएँ र मेरो इनगेम नेम रहेको छ DEC बुस्टर। टिम डेलाइजबाट खेल्छु र मैले PUBG खेल्न थालेको 2018बाट हो।
मेरो नाम चाहिँ सुलभ गुरुङ हो र म चाहिँ टिम डेडाइजको प्लेयर हो। मेरो इनगेम नेम चाहिँ डी ट्रिक सर हो र मैले PUBG खेल्न थालेको चाहिँ 2018बाट।
Hello everyone, it's me Sushant Bikram Shah. मेरो इनगेम नेम चाहिँ डी सर हो। PUBG खेल्न थालेको चाहिँ सिजन 3 देखि भयो।
मेरो नाम चाहिँ क्रिस्टल साई, इनगेम नेम चाहिँ डी स्लेयर सर रहेको छ र मैले सिजन 2 देखि PUBG खेल्न थालेँ।
नमस्ते, मेरो नाम अनमोल साई हो र मेरो इनगेम नेम चाहिँ डी प्रेसियस सर हो र मैले PUBG खेलेको अलमोस्ट 2 इयर्स।
मेरो गेमिङ नेम चाहिँ नेरो गेमिङ भनेर चिन्नुहुन्छ सबैजनाले एन्ड रियल नेम चाहिँ रबिन लिम्बू हो र मैले PUBG खेल्न थालेको चाहिँ त्यही 5 इयर्स जस्तो भयो होला एराउन्ड।
नमस्ते, मेरो नाम रिग्देन बज्राचार्य, मेरो इनगेम नेम चाहिँ टिटुके रिग अनि मैले PUBG खेलेको लगभग 4 वर्ष भयो।
नमस्ते, मेरो नाम सन्देश प्रधान, मेरो इनगेम नेम चाहिँ टिटुके एक्जाम्पल र मैले PUBG खेल्न थालेको चाहिँ 5 वर्ष भयो।
नमस्ते, मेरो नाम बसन्त गौतम र मेरो इनगेम नेम चाहिँ टिटुके जेन हो र मैले PUBG खेलेको 5 वर्ष भइसक्यो।
नमस्ते, मेरो नाम चाहिँ मौसम गुरुङ, मेरो इनगेम नेम चाहिँ टिटुके टुरुलभ। मैले PUBG खेल्न थालेको चाहिँ 4 वर्ष बढी भइसक्यो।
नमस्ते, मेरो नाम चाहिँ सुयोग मुर्मी, मेरो इनगेम नेम चाहिँ टिटुके सुयोग।
म पब्जी खेल्न लागेको त्यस्तै 4 वर्ष जति भयो।
अब अहिलेसम्म पब्जीलाई भनेर चाहिँ कुनै पनि इन्टरनेटले चाहिँ अहिलेसम्म त्यसरी चाहिँ ल्याएको चाहिँ छैन। अब वर्ल्डलिङ्कमा नि पहिला थिएन, मैले चाहिँ सुरुदेखि नै वर्ल्डलिङ्कै चलाइरहेको थिएँ, ठिकठाकै चल्थ्यो। तर घरिघरि अड्किने सर्किने समस्याहरू स्ट्रिमिङमा पनि अब धेरै भ्युवर्सहरूले हेरिरहेको बेला झ्याप्पै अड्किदिने सर्किदिने हुँदाखेरि हामीलाई पनि एकदमै डिसएडभान्टेज भएको थियो। अनि हामीले चाहिँ वर्ल्डलिङ्कलाई जहिले पनि हामीले अब म्यासेजहरू गर्ने, फोन गर्ने, अब यस्तो यस्तो भयो, यस्तो यस्तो भयो भनेर।
पब्जी मोबाइल र वर्ल्ड लिङ्कको कोलाबोरेसन एकदमै एक्साइटिङ छ मेरो लागि पनि and of course for all the Nepali गेमर्सहरूलाई पनि, because यो यसले के हेल्प हुन्छ भन्दाखेरि फर्स्ट अफ अल जुन चाहिँ हामीले डेली फेस गरिरहने प्रब्लम, पिङ इस्यु होइन, इन्टरनेटको अब ल्याग हुन्छ कि के हुन्छ, त्यो चाहिँ एकदमै धेरै नै फेस गरेर हुन्छ एभरेज नेपाली गेमर्सहरूले चाहिँ। सो त्यसको अफकोर्स सोल्युसन पनि त्यसमा आउँछ होला एन्ड यसको ल्याग इस्यु, पिङ इस्यु एकदमै कम हुन्छ होला। सो या त्यही नै हो एउटा गेमरलाई चाहिने भनेको एकदमै राम्रो इन्टरनेट एन्ड लो पिङ। त्यसो भएपछि त अब खेल्न पनि रमाइलो हुन्छ, प्लस साथीहरूसँग पनि अब त्यस एक्सपिरियन्स पनि रमाइलो हुन्छ गेमको।
So when we started with Worldlink होइन, पहिला चाहिँ अब कुनै पनि इन्टरनेट सर्भिस प्रोभाइडरहरू सिरियस हुनुहुन्थेन गेमिङलाई लिएर। हामीले वर्ल्डलिङ्कसँग काम गर्न थालिसकेपछि चाहिँ त्यो टाइपको एनर्जी चाहिँ हामीले पायौँ वर्ल्डलिङ्कमा। उहाँहरूले चाहिँ त्योभन्दा एक वर्ष अगाडिदेखि नै गेमिङ कम्युनिटीको लागि चाहिँ के गरौँ भन्ने सोच लिएर हिँड्नुभएको रहेछ। सो त्यही उयसमा अब हामी पनि अब इन्टरनेसनल टुर्नामेन्ट्सहरू, अफकोर्स अब वर्ल्ड च्याम्पियनसिपहरू नेपालको लागि खेलेर आएको। उताको इन्टरनेट अब पिङ अब कन्सिस्टेन्सी कस्तो हुन्छ त होइन, सो त्यो कुराहरू लिएर फिडब्याक हामीले वर्ल्डलिङ्कलाई दियौँ।
गेमर्स प्याकेजले अब मोबाइल गेमिङ कम्युनिटीलाई अफकोर्स अब पोजिटिभली अपलिफ्ट त गरि नै हाल्ने भयो, because like अब गेमर्सहरूले अब एकदमै ल्यागदेखि लिएर पिङ इस्युदेखि लिएर इन्टरनेट प्रब्लमहरू धेरै आइरहेको हुन्छ नि त। सो यो गेमर्स प्याकेज चाहिँ अब दामी रूपमा हेल्प गर्छ, किनभने पिङ कन्सट्यान्ट पिङ आउने भयो, ल्याग नहुने भयो, ल्याग नहुने भयो पछाडि अफकोर्स गेम राम्रो जाने भयो।
अफकोर्स यो एउटा एकदम एक्साइटिङ न्युज हो एज अ गेमर। वर्ल्डलिङ्कले पनि अब गेमिङ सेक्सनलाई पनि एकदमै प्रायोरिटाइज गरिरहेको छ for a very long time. अहिले चाहिँ बल्ल कोलाबोरेसन देखिएको होला, but from a very long time वर्ल्डलिङ्कले चाहिँ ट्राई गरिरहेको थियो केही न केही गेमर्सहरूलाई गर्नको लागि है, एन्ड फाइनली त्यो कुरा पनि भइरहेको छ।
सो त्यही अनुसार अब हामी वर्ल्डलिङ्क र हामी चाहिँ इनिसियलीदेखि नै अब अहिलेसम्म चाहिँ सँगै छौँ र हाम्रो अब इन्टरनेसनल गेमिङ एक्सपिरियन्सेसहरूलाई लिएर चाहिँ उहाँहरूले अब इन्हान्स गर्नुभयो र राम्रै हुन्छ, यो राम्रै छ। अब हामीले त चलाइरहेको छौँ, नामको मात्र होइन, यो कामको पनि एकदमै बेटर छ भनौँ।
अब अहिले गेमर्स प्याक भनेर वर्ल्डलिङ्कले लिएर आएको छ, यस्तै खालके अझै योभन्दा नि बबल बबल पनि लिएर आउँदै गरोस्, गेमर्सहरूलाई एकदमै हेल्पफुल होस् होइन भविष्यमा, त्यही भन्न चाहन्छु म चाहिँ।
As a gamer like ping इस्युजहरू stable हुन्थेन होइन, इन्टरनेट इस्युजहरू पिङहरू, अनि सो अब हामीले चाहिँ त्यही पिङ स्टेबल हुनु पऱ्यो, इन्टरनेट स्टेबल हुनु पऱ्यो भनेर लाइक कन्सट्यान्ट फिडब्याक दिइ नै रहेको हुन्थेँ। सो एन्ड अहिले स्टेबल उहाँहरूले गराउनु पनि भएको छ, which is very good होइन। एन्ड अब आउँदो दिनहरूमा पनि यस्तै अब फिडब्याकहरू दिँदै चाहिँ यो गेमर्स प्याकेज चाहिँ अझै राम्रो बनाएर चाहिँ लानेछौँ।
पहिला पहिला अब इन्टरनेटले गर्दाखेरि अब 5000 जनाले हेरिरहेको थियो भने त अड्किँदाखेरि मान्छेहरू ए भनेर अल्छी लागेर उनीहरू निस्किन्थ्यो भने अहिले स्मुथ हुँदाखेरि सबैजना मान्छेहरू बढेर अहिले मेरो ग्रोथ पनि एकदमै राम्रो भइरहेको छ।
सो हामीले नर्मल्ली गेम खेल्ने भनेको चाहिँ 1 बजीदेखि 9 बजीसम्म हो। ल्याग फेस गर्ने भनेको चाहिँ 7देखि 8 बजेको बिचमा हो।
पिक आवरमा चाहिँ गेमर्स प्याक युज गरेदेखि चाहिँ त्यस्तो खासै पिङ इस्यु अर हुन्छ नि इन्टरनेट इस्यु चाहिँ मैले केही पनि फिल गरेको छैन।
So that's not unfamiliar face. उहाँहरूलाई तपाईँले पहिला पनि देख्न सक्नु भएको छ। They represent Nepal in various platforms through PUBG. So PUBG खेल्न उहाँहरू विदेशमा जानुभएको छ भने नेपालको नाम पनि त्यत्तिकै रोशन गर्नुभएको छ र उहाँहरूलाई एक्ज्याक्टली थाहा छ what they are talking about, the problems that they face while they are competing here from Nepal र साथसाथै यहाँ नेपालमा पब्जी खेल्दाखेरि पनि उहाँहरूले भोग्नुपर्ने समस्याहरूको बारेमा सबै बताउनु भएको छ र त्यसको समाधान स्वरूप we have this package that's called Gamers Pack. So now let's talk about these four categories that are here. So अघि तेन्जिङ सरले पनि भनिहाल्नुभयो sir. So could you explain, अलिकति ब्रिफली एक्सप्लेन गरिदिनुहोस् सर हामीलाई लोएस्ट लेटेन्सी यसको बारेमा।
ल्याटेन्सीको issues is the major issues that's PUBG गेमर्सहरूको चाहिँ पोर गेमिङ एक्सपिरियन्सको रिजनले, and this is what we are overcoming.
हजुर, Well चाहिँ नन गेमर्स यहाँहरूलाई फेरि अचम्म लाग्ला, ओहो कति थोरै स्पिड रहेछ वा के रहेछ भन्ने जस्तो लाग्ला। जति धेरै अब त हामी के गर्छौँ, 250 Mbps, 300 Mbps चलाउने बानी बसेछ तपाईँहरूलाई। वाइल प्लेइङ गेम्स हामी पिङको कुराकानी गर्छौँ, लेटेन्सीको कुराकानी गर्छौँ and not to have the disturbance while playing the game. Same time action होस् भन्ने कारणले गर्दाखेरि जति थोरै एमएस हुन्छ त्यति नै राम्रो हुन्छ। सो सर, अब हाम्रो अर्को स्मुथ गेम प्ले पनि छ, त्यसको बारेमा के बताइदिनुहोस्।
We have experienced that even with the speed of 30, 40 ms, the experience will be much more better than the users that they have been experiencing before.
Well, the third one is fast internet. I don't think I have to talk about it. WorldLink has already proven that. So त्यसको बारेमा धेरै एक्सप्लेनेसन गर्नुपर्ने जरुरी पनि छ जस्तो लागेन। And I'm sure you guys are the witness. You guys have experienced the internet. So nothing more to discuss about the fast internet because that's a fact. अब कुराकानी गरौँ 24 hour support छ, because I think you get complaints here and there बेला बेलामा, होइन? So what's is 24/7 support?
Okay, so on this WorldLink Gamers Pack, the major issues we are facing here is these are queries regarding the gaming issues. So we have a detailed orientation what to do, how to configure, how to sort out those issues, and these are the orientation that we have given or trained to our employees at large, and they would able to solve these problems. And another thing important is that 24/7 covers throughout the clock.
So basically dedicated employees हुन्छ जसले चाहिँ लाइक डेडिकेटेड क्वेसन्सहरूलाई रिप्लाई गर्न सक्नुहुन्छ, because I think other ISPs might not reply to these questions, whereas WorldLink might answer to these questions. हो sir?
Totally regarding about PUBG Mobile experience, and the queries regarding PUBGs are very specific and we have to address them in that particular way. So that's why that orientation is also important. So that's why we were able to give 24/7 service. You can reach us anytime and we can deliver that service.
So guys, start calling us right now, all right? So ask any questions about the packages, about the game, and we'll be there answering you. Well, yes, users अनुसार डिमान्ड्स पनि फरक हुन्छ। सबैलाई डिफ्रेन्ट हार्डवेयर चाहिन सक्छ, कसैलाई डिफ्रेन्ट इन्टरनेट स्पिड चाहिन सक्छ र यो सबै मासलाई केटर गर्दाखेरि कहिलेकाहीँ गाह्रो हुनसक्छ। सो कतिजना स्ट्रिमर्सहरू हुनुहुन्छ होला, कतिजना प्रो गेमर्सहरू हुनुहुन्छ। सो यी सबैलाई केटर गर्दाखेरि I think there is a demand for new product as well. So is there new product, sir?
We have this router, Beacon 1.1. This is a Wi-Fi 5 router. This is available in this package. यो राउटरको चाहिँ one of the best gaming router र यो चाहिँ Wi-Fi 5 dual band with mesh Wi-Fi हो। So mesh Wi-Fi, because the feature is that it also enhance the coverage of the gaming. यदि तपाईँ आफ्नै कोठामा चाहिँ राउटर छ भने चाहिँ तपाईँको एक्सपिरियन्स ठिक हुन्छ, राम्रो होला। तर तपाईँ राउटर एउटा कोठामा राख्ने र तपाईँ चलाउने गेम चाहिँ अर्को कोठामा छ भने I would suggest to have this router. This router is available, freely available, okay, on yearly subscription. This is called Wi-Fi 6 router.
हजुर।
So नोकियाको राउटर Wi-Fi 6 हो। यो Wi-Fi 6 भनेको Wi-Fi 5 भन्दा एक स्टेप माथि र Wi-Fi 5 भन्दा 50% फास्टर पनि हुन्छ, एफिसियन्ट हुन्छ and at the same time यसको एक्सपिरियन्स पनि बेटर हुन्छ। Wi-Fi 5मा चाहिँ डुअल ब्यान्ड हुन्छ, सिङ्गल ब्यान्ड, डुअल ब्यान्ड, यसमा tri band, One step layers माथि हुन्छ।
okay.
अब यो चाहिँ बेसिकली फर the professionals, यदि तपाईँलाई इन्टरनेट अल्ट्रा स्पिडमा चाहियो, यदि तपाईँ अघि मैले भने जस्तै प्रोफेसनल गेमर्सहरू इन्टरनेसनल लेभलमा चाहिँ उहाँहरूले चलाउने डिभाइसै यही हो।
हजुर।
सो यो लेभलमा चाहिँ तपाईँले घरमा चाहिँ यो मेन राउटर हो, यो राउटरबाट पनि राम्रोसँग टिपेन भने, we have another auxiliary router.
हजुर।
यो राउटर बिकन 2 हो, यो पनि सेम हो, यो चाहिँ जस्ट एक्सटेन्सन मात्र हो, यो पनि मेस वाइफाई नै हुन्छ, यो पनि वाइफाई 6 नै हो। सो वाइफाई 6 भनेको वाइफाई 5 भन्दा एक स्टेप माथि।
ओके। ओके।
सो त्योभन्दा माथि पनि छ तर अहिले डिप्लोइमेन्टमा छैन। वाइफाई 6E र चाहिँ 7 भन्छ, तर This is not in एप्लिकेसनमा चाहिँ अहिले आएको चाहिँ छैन।
हजुर।
सो अहिले भनेको चाहिँ latest technology available in the market in Nepal is Wi-Fi 6।
हजुर।
र यो चाहिँ तपाईँको प्रोफेसनल्सहरूको लागि चाहिँ यदि तपाईँलाई चाहिँ एक्स्ट्रा माइल जान चाहनुहुन्छ भने I would suggest to have this Wi-Fi 6 router. Wi-Fi 6 राउटर्सको जुन एक्सपिरियन्स छ यो डाइरेक्टली हामी गेमर्स र स्ट्रिमर्सहरूले आफैले चलाएको एक्सपिरियन्स उहाँहरूकोबाट एकपल्ट सुनौँ न।
सो यहाँ वर्ल्डलिङ्कमा पनि बिकन 2 र वाइफाई 6 पनि दिइराख्नु भएको छ। सो I'm quite confident कि गेमिङ एक्सपिरियन्स मेरो एकदमै राम्रो हुनेछ।
मैले चाहिँ अब गेमर्स प्याक युज गर्दाखेरि वाइफाई 6 पनि टेस्ट गरेको थिएँ। यो पनि बवाल रहेछ, एकदमै मजा आयो। पहिलाको राउटर भन्दाखेरि चाहिँ यो चाहिँ अति बवाल रहेछ। यो साथसाथै यो बेकन 2 भन्ने पनि मैले युज गरेँ, टेस्ट गरेँ भनौँ न, एकदम दामी छ।
सो मैले चाहिँ गेमर्स प्याकेजसँग वाइफाई 6 र बिकन 2 युज गर्दाखेरि चाहिँ लाइक एकदमै स्मुथ पाएँ इन्टरनेट होइन, लाइक अप्स एन्ड डाउन भएन अनि पिङमा केही इस्युज आएन, गेमिङ एक्सपिरियन्स एकदमै स्मुथ थियो। That's the reason यो वाइफाई 6 र यो बिकन 2 चाहिँ एकदमै एकदमै गेमर्स प्याकेजसँग यसमा सुनमा सुगन्ध भने जस्तो हुन्छ क्या, एकदमै बवाल।
सो अहिले चाहिँ वाइफाई 6 राउटर र बिकन 2ले गर्दाखेरि चाहिँ हाम्रो ओभरअल गेमिङ एक्सपिरियन्स नै एकदमै बेटर भएको छ। गेमर्स प्याक चाहिँ नामको मात्र होइन, कामको पनि एकदम राम्रो छ।
बाहिरको टुर्नामेन्टहरू खेल्न जाँदाखेरि चाहिँ बाहिरको इन्टरनेट एक्सेस चाहिँ धेरै नै राम्रो हुन्थ्यो नेपाललाई हेर्दाखेरि चाहिँ। अनि त्यो इन्टरनेट खेलेर आउँदाखेरि र नेपालको इन्टरनेट खेल्दाखेरि चाहिँ धेरै ह्युज डिफ्रेन्स पायौँ हामीले।
एन्ड आम सरप्राइज कि अब नेपालमा पनि वर्ल्डलिङ्कले चाहिँ वाइफाई 6 लिएको छ। सो this new product यो युज गर्दाखेरि चाहिँ अब हामीले एकदमै अब बेटर एक्सपिरियन्स, बाहिरको इन्टरनेसनल जुन गेम्समा खेल्थ्यौँ हामीले, अब त्यो एक्सपिरियन्स पाएको थियो, त्यही नै एक्सपिरियन्स हामीले पाएको छौँ यहाँ पनि।
खेल्न पनि एकदमै फ्लेक्सिबल भइरहेको छ, मजा पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब स्ट्रिमिङमा पनि मलाई धेरै हेल्प भएको छ। मान्छेहरू पनि अहिले ग्रोथ पनि मेरो एकदमै ज्यादा भइरहेको छ। पहिला पहिला अब इन्टरनेटले गर्दाखेरि अब 5000 जनाले हेरिरहेको थियो भने अड्किँदाखेरि मान्छेहरू ए भनेर अल्छी लागेर उदेर निस्किन्थ्यो भने अहिले स्मुथ हुँदाखेरि सबैजना मान्छेहरू बढेर अहिले मेरो ग्रोथ पनि एकदमै राम्रो भइरहेको छ। त्यहाँ मिसनहरू पनि ड्याङ ड्याङ कटिरहेको छ, पैसा पनि ड्याङ ड्याङ, सुपर च्याट पनि ओभर झरिरहेको छ। त्यही हो, गेमर्स प्याकलाई चाहिँ आफ्नै मनबाट मैले एकदमै thank you भन्न चाहन्छु र सबैजना साथीभाइहरू जो जो खेल्नुहुन्छ, तपाईँहरू यस्तो प्रब्लमहरू फेस गरिरहनु भएको छ भने चाहिँ तपाईँहरूलाई गेमर्स प्याक लिन म एकदमै अनुरोध गर्दछु।
I think वर्ल्डलिङ्कले लिएर आउनुभएको गेमर्स प्याक चाहिँ एउटा अल्टिमेट प्याकेज जस्तो लाग्छ for a gamer because it's quite consistent and हामीलाई चाहिने भनेको consistent game play and consistent internet हो। इन्टरनेटले गर्दा नै हामी अब राम्रो खेल्न मिल्छ भनौँ न। अब I think everyone should use this because it's the next big thing.
Thank you WorldLink Gamers Pack.
Be invincible.
छिटो भनेकै
वर्ल्डलिङ्क।
छिटो भनेकै WorldLink.
Well, in fact, you did see the verdict. Well, all our gamers, they're loving the use of this new router. र सर, यहाँले पनि हामीलाई धेरै कुरा बताइदिनु भयो, जस्तो फ्रम the software एस्पेक्टदेखि लिएर यो प्रडक्ट लन्चदेखि लिएर हार्डवेयरको बारे सबै थोक बताइदिनु भयो। Thank you so much for your time, and before you leave, is there anything special that you want say to our audience watching us live?
Okay, so this message is directly for our gamers who are very much excited by this product launch. Now, this package is available at all the WorldLink stores and branches. You can visit there, see our devices, and you can experience it. So do visit our branch office.
After listening to this, I can definitely say the gaming experience is definitely going to be very, very flawless. र यसको लागि धेरै एन्टिटीलाई thank गर्नुपर्छ। So the two names are already here in the screen, you can see that. Well, PUBG Mobile official टिमलाई पनि हामी thank गर्न चाहन्छौँ भने साथसाथै वर्ल्डलिङ्कका स्टेक होल्डर्स, डेभलपमेन्ट टिम र त्यसै गरी टेक्निकल टिमलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ भने साथसाथै there were lot of pro gamers र स्ट्रिमर्स जो चाहिँ हामीसँग यो डेभलपमेन्ट फेजमा इन्भल्भ हुनुभएको थियो। सो उहाँहरूलाई पनि हामी धन्यवाद व्यक्त गर्न चाहन्छौँ। The reason why guys are gonna enjoy this is because of these four factors. यहाँ स्क्रिनमा पनि देखिराख्नु भएको छ, and these four factors are latency speed, smoother gaming experience, fast internet and 24/7 support from the team. Well, केही क्वेरिज छन् भने अहिले पनि फोन गर्नुहोस् र त्यो प्रश्नहरू चाहिँ सोध्न सक्नुहुन्छ। And this is the only legit pack dedicated to our PUBG Mobile gamers. So what are you guys waiting for? Just pick up your phone, start calling us and subscribe. And also if you guys want to subscribe to this new routers you've got there, do get that as well. I'm very excited about this product to try it myself as well. So म पनि घर गएर फटाफट सब्सक्राइब गरि नै हाल्नेवाला छु भने to all the gamers watching us right now, please subscribe this. This is the best deal in the market for you guys, and that is PUBG Mobile and WorldLink presents the Gamers Pack and be invincible.
ओइ चिप्पु निमेश, छिटो गर।
निकालिदिउँ न यार यसलाई।
छोड न, यसको नेट नै झुर्छ।
ब्रो, हाम्रो कुन चाहिँ बवाल छ र?
अँ यार, आधी गेम त अड्की अड्की खेल्नुपर्छ।
तर गाली खानेमा चाहिँ जहिले निमेश मात्र पर्छ।
कहाँ हरायो त्यो?
के हो बे, यसको स्वाग नै बेग्लै छ त।
यो के हो?
के तपाईँको नेट झुर्छ? के तपाईँको गेमिङ एक्सपिरियन्स बकवास छ? अब PUBG Mobile र वर्ल्ड लिगले ल्याएको छ गेमर्स प्याक। तपाईँ पोचिन्कीमा हो या गटका, गेमर्स प्याकसँग बिना ल्याग मार्नुहोस् झट्का। गेमर्स प्याकमा छ फास्ट इन्टरनेट, लोएस्ट लेटेन्सी, एकदमै स्मुथ गेम प्ले एक्सपिरियन्स, साथै 24/7 सपोर्ट पनि।
अबे, यसले त पैसै पाए जसरी एड गर्यो त।
पाएको पाइयो, बरु चिकन डिनर चाहिँ हान्ने हो अब खेल्ने होइन त?
ल ल।
खेल्ने हो।
WorldLink and PUBG Mobile present a legit internet pack dedicated to PUBG Mobile gamers. The Gamers Pack. Get it now and be invincible.